गत जनवरी 20मा दोस्रो पटक राष्ट्रपतिको पदभार ग्रहण गर्दै ह्वाइट हाउस प्रवेश गरे यता एकपछि अर्को निर्णयले विवादित र विश्व राजनीतिमा उथलपुथल मचाइरहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनैतिक गतिविधिमा समेत आफ्नो सक्रियता ह्वात्तै बढाएका छन्। ह्वाइट हाउस प्रवेश गर्नुअघि दबाव नै दिएर 15 महिना लामो इजरायल गाजा युद्ध विराम गराएका ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेपछि पहिलो विदेशी नेताका रूपमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग द्विपक्षीय भेटवार्ता गरे। राष्ट्रपतिको पदभार ग्रहण गर्न साथ प्रधानमन्त्री नेतन्याहुलाई ह्वाइट हाउसमा निम्तो दिएका ट्रम्पले बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यसूची छ। मोदी र ट्रम्प बीचको भेटमा भारत अमेरिका बीचको द्विपक्षीय व्यापार लगायतका विषयमा मात्र नभई मध्यपूर्वमा जारी युद्ध र मोदीको मध्यस्थतालाई लिएर समेत छलफल हुने विश्लेषण भइरहेको छ। अझ मोदीसँगको द्विपक्षीय भेटवार्ता अघि ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छुट्टा छुट्टै टेलिफोन वार्ता गरेका छन्। दोस्रो पटक ह्वाइट हाउस प्रवेश गरेपछि पुटिनसँग पहिलो पटक त्यो पनि 1.5 घण्टा लामो टेलिफोन वार्ता गरेका ट्रम्पले वार्ता उपलब्धिमूलक भएको उल्लेख गर्दै रुस युक्रेन युद्ध अन्त्य गर्न तत्काल वार्ता सुरु गर्ने र छिट्टै पुटिनसँग भेटवार्ता गर्ने जानकारी दिएका छन्। पुटिनसँग निकट भविष्यमा साउदी अरबमा भेट हुने उनले जनाएका छन्। ट्रम्पले पुटिनले युक्रेन युद्धको अन्त्य चाहेको र आफूहरूबीच यस विषयमा तत्काल वार्ता सुरु गर्ने सहमति भएको उल्लेख गरेका छन्। पुटिनसँग वार्ता गर्न साथ ट्रम्पले जेलेन्स्कीसँग लगभग 1.5 घण्टा नै फोन वार्ता गरेका छन्। जेलेन्स्कीसँगको वार्तामा ट्रम्पले अमेरिकी सरकार शान्ति सम्झौता र रुस युक्रेन बीच चलिरहेको युद्धको अन्त्य गर्न प्रतिबद्ध रहेको बताएका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि मोदी र ट्रम्प बीच कस्तो छलफल हुन्छ महत्वका साथ हेरिएको छ। दिल्ली दुवै युद्ध समाप्त हुनुपर्ने पक्षमा छ। युक्रेनको हकमा मोदीको नीति युद्ध अन्त्यको आह्वान गर्ने तर रुस र पुटिनको आलोचना नगर्ने सवालमा ट्रम्प मोदी एकमत देखिन्छन्। सन् 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्ध अझै रोकिएको छैन। पदभार ग्रहण गर्नु पूर्व नै इजरायल गाजा युद्ध विराम सम्झौता गराउन सफल भएका ट्रम्पको ह्वाइट हाउस प्रवेशसँगै रुस युक्रेन युद्धबारे विश्वको चासो बढिरहेको छ। रुस युक्रेन युद्ध रोक्न राष्ट्रपति ट्रम्प स्वयं सक्रिय भएपछि यो विषय थप चासोपूर्ण बनेको हो। शान्तिका लागि दुवै पक्ष वार्तामा आउनुपर्ने उनको जोड छ, जसमा सकारात्मक संकेत देखिन थालेको छ। यद्यपि यसले मूर्त रूप नलिएसम्म यसै भन्न सक्ने अवस्था नरहेकाले आगामी दिनमा सम्बन्धित पक्षले चाल्ने कदमप्रति विश्वकै ध्यान केन्द्रित भइरहेको छ।